खानेपानी मन्त्रालयमा मन्त्रीजी पनि देखिराख्नु भएको छैन, खानेपानी मन्त्री पनि यहाँ देखिराख्नु भएको छ, सञ्चार मन्त्री पनि देखिराख्नु भएको छैन। कि नभइकन छलफल विनियोजन छलफल मिल्छ भने अब सभामुखसम्म त्यही अनुरोध गर्न चाहन्छु। उहाँ दुईटै मन्त्री कहाँ हुनुहुन्छ? चार मन्त्रालयको छलफल त दुईटा मन्त्रालय छोडिदिउँ, दुई चार अर्को दिन गरौँ। होइन, बिना मन्त्री कसरी छलफल हुन्छ?
वक्ता मान्य सदस्य एकछिन अडिनुहोस् र यहीँ रहनुभएको मान्य सदस्यहरू मन्त्रीजीहरूको प्रतीक्षामा एकछिन रहनुहोस् र मान्य मन्त्रीजीहरू मलाई जानकारी भएसम्म परिसरभित्रै यहीँ कतै हुनुहुन्छ, बाहिर अलमल नगरिकन सहभागी हुनको लागि आइदिन म उहाँहरूलाई अनुरोध गर्छु। ठिक छ मान्य रमेश लेखकजी भन्नुहोस्।
सम्मान्य सभामुख महोदय, यो एउटा समस्या भइरहेछ। यो 5-5 6-6 घन्टा हामी छलफल गर्छौँ। अब मान्य मन्त्रीजीको पनि वास्तवमा 5-5 घन्टा लगातार एकैजना बस्न गाह्रो भएको छ। यो अलिकता कि त नियम संशोधन गर्नु पर्यो। अब मान्य वक्ता मान्यलाई त्यहाँ अडाइराख्ने कुरा फेरि बेठिक हो सम्मान्य सभामुख महोदय, त्यो होइन। बरु कि त मान्य मन्त्रीजीहरूलाई आलो पालो गरेर गर्नु पर्यो। यो मान्य अब मन्त्रीजी अनुपस्थित हुने अनि मान्यले सजा पाउनु पर्ने यो उल्टो भयो जसो लागेको छ। त्यसो भएको हुनाले यसलाई करेक्सन गरियोस् भन्ने मेरो आग्रह हो।
धन्यवाद।
सभामुख महोदय, फेरि मेरो टाइम नकाटियोस्, त्यसैमा उभिँदै उभिँदै टाइम गयो भने त सम्मान्य सभा।
मान्य सदस्यहरू, यो परिस्थितिप्रति गम्भीर ध्यान आकर्षण भएको छ। यसलाई व्यवस्थित गर्नको लागि मान्य सदस्यहरू सबैले आफ्नो ठाउँबाट उपयुक्त ढङ्गको ध्यान केन्द्रित गर्नको लागि म विशेष निर्देश गर्दछु। मान्य सदस्य भनिरहँदा मन्त्रीज्यूहरू लगायत वक्ता मान्यज्यूहरू, पछि वक्ता हुने मान्यज्यूहरू, श्रोता मान्यज्यूहरू सबैले यो परिस्थिति आउन नदिनको लागि के गर्नुपर्छ सबैको सहयोगको मैले अपेक्षा गर्दै अब वक्ता मान्य सदस्य तपाईँको समय कटौती हुँदैन। 1 मिनट भएर केही सेकेन्ड गएको छ, त्यसमै जोडिएर अरू जान्छ। 7 मिनटभित्र तपाईँले आफ्नो कुरा राख्न पाउने व्यवस्था गरिएको छ, आफ्नो कुरा राख्नुहोस्।